अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबै।
दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरूमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? हिजो रवि लामिछाने रिहा भएनन्, आज प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो आदेश। रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट आएको छ, यसबारेमा विशेष जानकारी दिनेछौँ। के हुँदैछ त प्रकरण, साथै गृहमन्त्री लेखक चारैतिरबाट दबावमा राजीनामा माग। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई राजीनामा दिएर नैतिकता देखाउन सुझाव दिएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै शेखर कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारका विषयमा कुरा उठिसकेपछि राजीनामा दिन सुझाव दिएका हुन्। उनले नैतिकताको आधारमा राजीनामा दिएर छानबिनमा सघाउनु नै उपयुक्त हुने भनाइराखेका छन्। रमेश लेखकजीले नैतिकताको हिसाबमा म क्लिन छु, मैले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस् गर्नुहोस् भने भइहाल्यो नि, त्यसले मोरल स्ट्याटस देखिन्छ। भिजिट भिसा प्रकरणमा गृह मन्त्रालय मातहतका कर्मचारी गृहमन्त्री लेखकको सचिवालयमै कार्यरत कर्मचारीको संलग्नताको आरोप लागिरहेको छ, जसमा गृहमन्त्री लेखकमाथि समेत प्रश्न उठिरहेका बेला कोइरालाको यस्तो सुझाव आएको हो। दर्शक महानुभावहरू, त्यसैगरी नवनियुक्त गभर्नर विश्व पौडेलले गभर्नर जस्तो जिम्मेवार र मर्यादित पदका लागि आफ्नै आफै अयोग्य ठहर रहेको प्रमाणित गरेका छन्। उनी कानुनी रूपमा अयोग्य त छँदै थिए, आचरणगत सोच र शैलीमा पनि देशको मौद्रिक नीति सञ्चालनका लागि अयोग्य रहेको कुरा नियुक्ति लगतै प्रमाणित गरिदिएका छन्। पौडेलले गभर्नर पदको जिम्मेवारी सम्हाले लगतै दिएको अन्तर्वार्ताका अंशहरू अहिले सामाजिक सञ्जालमा भाइरल बनेका छन्। उक्त अन्तर्वार्तामा उनी आफूलाई उच्च प्राज्ञिक र बौद्धिक व्यक्तित्वका रूपमा चिनाउन खोज्छन्, तर त्यहाँ उनको फुस्रो अभियान अभिव्यक्त हुन्छ। उनले निकै क्षुद्र, असहिष्णुता, अमर्यादित टिप्पणीहरू गरेका छन्। पौडेल गत 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार थिए। उनी त्यहाँ पराजित मात्र भएनन्, निकै कमजोर मत ल्याएर तेस्रो भएका थिए। रासपाका हरि ढकालले उक्त स्थानमा विजय प्राप्त गरे। दोस्रो नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे भए। ती दुवै उम्मेद्वार भन्दा निकै ठूलो दूरीसहित तेस्रो भएका पौडेल अहिले आफू जति जान्ने सुन्ने कोही नभएको र चुनाव जित्नु कुनै पनि ठूला कुरा नरहेको भनी अन्तर्वार्ता दिन थालेका छन्। यति मात्रै होइन, उनले निर्वाचित जनप्रतिनिधिलाई गजडी समेत भन्न भ्याएका छन्। यो भनेको जनादेश र जनप्रतिनिधिको अपमान मात्र होइन, निर्वाचन र निर्वाचित संस्थाको अवहेलना पनि हो। राज्यले निकै भरोसा गरेर उच्च तहको जिम्मेवारी दिइसकेपछि उनले यति निज खालको अभिव्यक्ति दिनु भनेको त्यो निर्णयकर्ताको विवेकमाथि प्रश्न उठ्नु हो। जनअभिमत भनेको लोकतन्त्रको प्राण हो। जनताबाट अनुमोदित भएर आउनु भनेको सार्वभौम सत्ता प्रयोगको अख्तियारी पाउनु हो। लोकतन्त्रमा जनादेश एकाध नेताको स्वार्थका काम गरिदिए बापत प्राप्त पदभन्दा निकै उच्च कोटिको हुन्छ, तर उनले चितवनका मतदातालाई निकै हेपेर बोलेका छन्। पौडेलले के बुझ्नुपर्छ भने उनले गभर्नरको पद कुनै लिखित परीक्षा वा विश्वसनीय प्रतिस्पर्धाबाट प्राप्त गरेका होइनन्। उनले त यो पद शेरबहादुर देउबा, आर्जु राणा र विष्णु पौडेललाई रिझाएर प्राप्त गरेका हुन्। आफ्नो बौद्धिकतालाई राजनीतिक दलका नेताको पाउमा चढाएर प्राप्त गरेका हुन्। आफै सिफारिस समितिको सदस्य भएर निकै अनैतिक तवरमा म्याच फिक्सिङ शैलीमा उनको त्यो पद हात पारेका हुन्। त्यसैले पनि उनले यो पद पाएपछि निकै अभिमान प्रदर्शन गर्न आवश्यक छ। अरूलाई अपहेलित र अपमानित गर्ने अधिकार त उनीसँग छँदै छैन। कानुनको आँखामा उनको नियुक्ति प्रथम दृष्टिमै गलत छ, किनभने उनी एउटा दल विशेषको कार्यकर्ता हुन्। कार्यकर्ता भएकैले उनी चितवनबाट चुनाव लडे। चुनाव हारेपछि उनलाई पार्टीले गभर्नर बनाएर व्यवस्थापन गरिदिएको छ। यो भनेको नेपाल राष्ट्र ब्याङ्क ऐनको ठाडो बरखिलाफ समेत हो। त्यस्तै उनीसँग कुनै पनि निकायमा निरन्तर काम गरेको संस्थागत अनुभव छैन। विभिन्न देशी विदेशी शक्ति रिझाएर पाउने पटके कन्सल्टेन्सी उनको गुजाराको आधार हो। एक प्रकारले शक्तिको दलाली र चाकडी गरेर प्राप्त हुने त्यस्ता कागजी कामको व्यावसायिक जीवनमा कुनै सार्थकता रहँदैन। उनको मौद्रिक नीति र मौद्रिक क्षेत्रसँग त उनको कुनै साइनो सम्बन्ध नै छैन। यसका अलावा उनले आफ्नो सोच र वृत्तिताबाट पनि आफू यस पदका लागि अयोग्य घोषणा गरिसकेका छन्। उनलाई गभर्नर पदमा राखिरहेर यस पद र संस्थाको गरिमालाई थप धुमिल साथ पार्न दिनु हुँदैन। उनलाई दाई र भाउजूको अख्तियारी दाई र भाउजूको खातिरदारी गर्ने फुर्सद अहिले नै मिलाइदिनु पर्दछ। उनलाई तुरुन्तै बर्खास्त गर्नु आवश्यक छ। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रमेश लेखकले भिजिट भिसाको सम्बन्धमा आफूमाथि लागेको आरोपबारे 2-4 दिनमा बोल्ने बताएका छन्। शनिबार धनुषा जिल्ला स्थित नेपाली काङ्ग्रेसको पार्टी केन्द्रका पार्टी कार्यालयमा कार्यकर्तासँग गरेको छलफलका क्रममा उनले यस्तो बताएका हुन्। एकजना कार्यकर्तालाई तपाई चक्रव्यूहमा त फसेको होइन भनेर सोधेको प्रश्नको जवाब दिँदै गृहमन्त्री लेखकले भने, केही दिनदेखि भिजिट भिसासँग जोडेर मेरा बारेमा सामाजिक सञ्जालमा लेख्ने काम भइराखेको छ। 2-3 दिन किन चुप लागेर बसेका थिए, त्यो यो कहाँबाट कसरी किन भइरहेको छ भने खोजिराखेको छु। यस विषयमा मैले धेरै कुरा थाहा पाइसकेको छु। आज काठमाडौँ गइसकेपछि मेरा मन्त्रालयले विज्ञप्ति निकाल्छ र 2-4 दिनमा आफै पनि केही कुरा बोल्छु अनि देशभरका साथीहरूलाई स्पष्ट हुन्छ। त्यसो हुनाले त्यतातिर अहिले धेरै बोल्नु आवश्यक छैन। यस विषयमा पार्टीका साथीहरूलाई चिन्ता गर्नुपर्ने केही कारण नभएको लेखकले बताएका छन्। उनले भने, म एउटै कुरा के भन्न चाहन्छु भने जीवनभरि राजनीति गर्दा पार्टीका साथीहरूको मन सानो हुने, टाउको निहुरिने काम गर्दिन। जुन दिन मेरा हातले कुनै गलत काम हुन्छ त्यो दिनदेखि म राजनीतिमा देखा पर्दैन। आफूमाथि उठेका सबै विषयलाई ठिक ढङ्गले आफ्नो कुरा राख्ने गृहमन्त्री लेखकको भनाइ छ। साथै लेखकले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन लागू पर्ने समेत बताएका छन्। बैठकमा बोल्दै उनले लामो समयसम्म पनि काङ्ग्रेसको सरकार नबनेको भन्ने नेता कार्यकर्ताको गुनासो सुनेका थिए। काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन आफूहरू गम्भीर रहेको र लागि पर्ने लेखकको भनाइ छ। अहिले आफूहरू संयुक्त सरकारमा रहेको बताउँदै दुई प्रतिस्पर्धी पार्टीहरू बीचको संयुक्त सरकार बनाउन केही जटिलताहरू रहेको समेत उनको भनाइ छ। उनले भने, मध्य प्रदेशको सरकार पनि हामीले पालो पालो गर्ने भनेर समझदारी गरेका छौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे अनेकौं भरम फैलाइएका थिए। उनी र उनका समर्थकको तर्क थियो, रवि लामिछाने सहकारीका सञ्चालक सदस्य वा रेडियो होइनन्, जीव राईको गोर्खा मिडियामा प्रबन्ध निर्देशकका हैसियतमा चेक मात्रै काटेका हुन्। तर यी सबै मिथ्या हल्लालाई सर्वोच्च अदालतले एकैपटक खारेज गरिदिएको छ। रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी बन्जाडे गोर्खा मिडिया स्थापना कालदेखि नै व्यवस्थापकीय जिम्मेवारीमा संलग्न रहेको, कम्पनीमा सेयर लिएको, सेयर सित्तैमा पाएको भने पनि रविले सहकारीकै रकमबाट प्राप्त गरेको, सहकारीको रकम थाहा नभएको भने पनि कारोबारमा संलग्न, प्रत्यक्ष संलग्न देखिएको र कम्पनीका अध्यक्ष तथा उपाध्यक्ष सरह नै उनको हस्ताक्षर पनि चल्ने गरी ब्याङ्क खाता सञ्चालन गरिएको स्पष्ट आधार सर्वोच्चले खुलाइदिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुविध र बालकृष्ण ढकालको इजलासले 3 दिनको सुनाइपछि रवि र छविलाल जोशी बन्जाडेलाई बुटोलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको पूर्वपक्षका लागि थुनामै राख्ने उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेश सदर गरेको हो। रवि गत चैत्र 22 गतेदेखि थुनामा छन्। उनलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा छाडे पनि उच्चले आदेश बदर गरेको थियो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई त जिल्ला अदालतले थुनामा पठाएको थियो। यी आदेश विरुद्ध सर्वोच्चमा दायर बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले तल्लो अदालतको आदेश सदर गरिदिएपछि अब रवि र छविलाई थुना बाहिर बसेर मुद्दा लड्न पाउने अधिकार छैन। यी दुवै विरुद्ध पोखरा, रूपन्देही, चितवन र काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी मुद्दा छ। पर्सामा अनुसन्धान भइराखेको छ। अब कम्तीमा पनि रूपन्देही जिल्ला अदालतबाट मुद्दा टुङ्गो नलाग्दासम्म रवि थुनामै बस्नुपर्ने भएको छ। सर्वोच्च अदालतले हिजो शुक्रबार बन्दी प्रत्यक्षीकरण रिटमा दिएको आदेशबाट गम्भीर सन्देश दिएको छ। यसअघि अनेकन टिप्पणी हुने गरेका थिए। रविले आफूले स्विट सेयर मार्फत 15% लिएको बताउने गरेका थिए भने सहकारीबाट आफ्नो खातामा पैसा नै नआएको दावी गरेका थिए। तर सर्वोच्चले भने रविले गोर्खा मिडियामा 15%ले हुने 1 करोड 80 लाख रुपियाँको सेयर लिएको र आधिकारिक निकायमा पेश गरेको कागजातमा आफूले अन्य व्यवसायको आम्दानी, ऋण सापटी र पैतृक सम्पत्तिबाट सेयर हालेको भनी स्रोत देखाएको उल्लेख छ। सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको भन्दै सर्वोच्चले सो कर्जा लिँदा सहकारी ऐन, नियम र संस्थाको विनियमावली लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पूरा नगरेको प्रथम दृष्टिमै देखिन आएको अदालतले भनेको छ।